हो, त्यो चाहिँ देखाउनु पर्यो नि त।
कतारबाट पठाइदिएको चाहिँ खै?
तिम्रो पनि देखाउ न, तिम्रो पनि देखाउ न भइगयो त, तिम्रो पनि देखाउ न त।
मेरो भाइले टिभी पठाइदिएको चाहिँ तेरो यो गिदीमा दबाई गरेको चाहिँ खै? गिदीको दबाई गरेको चाहिँ खै?
त्यो कागज निकाल न त, कागज निकाल न त। ल कागज निकाल, कति पठाएको रहेछ मेरो गिदीमा अरे?
म टिभी किन्ने मान्छे जिउँदैछ, टिभी किन्ने मान्छे जिउँदैछ।
साल हरामी हिँड्न तल धरान को रहेछ, कसले किनेछ, कसले के के गरेछ, कति पैसा यहाँ किन बोलाएछ?
कसले किनेको रहेछ अरे?
खास जानुपर्ने कहाँ, पैसा कहाँबाट निकालेको, किस्ता कहाँबाट किस्ताबाट निकाल्यो किस्ता पैसा?
के मैले बोलाएको हो? अनि मैले बोलाएको हो? मैले बोलाएको हो?
जाँदिनँ भनिस् होइन, हो कि होइन तैँले? म धरान जाँदिनँ भनिस् होइन, खास धरान जानुपर्ने हो नि त।
कहाँ जानुपर्ने म चाहिँ? अनि म के भने
पूर्ण प्रसाद राई
पूर्ण प्रसाद बस्नु न यहाँ। नमस्कार। ल यहाँ चाहिँ
के ल्याउनु भयो झोलामा?
के
हजुर,
पूर्ण दाइ यहाँ चाहिँ बस्नु न।
डकुमेन्ट।
हजुर
पूर्ण दाइ यहाँ बस्नु
तपाईँ चाहिँ त्यहाँ
तपाईँ बिचमा बस्नु न।
होइन, त्यस्तो हुँदैन हौ।
तपाईँ यता सर्नु न, उहाँ उता बस्नुहुन्छ नि त।
हो होइन, त्यो बिचमा त्यही त।
छेउछेउमा राखिदिनु के पर्दैन बिचमा। यता बस्नु नि दाइ, तपाईँ यता।
पूर्ण दाइ यहाँ बस्नु, एकछिन पूर्ण दाइलाई रेस्ट गर्न दिउँ न त।
हिँड्दै आउनुभयो सानो सानो।
एकछिन आराम गर्नुहोस्, सास लामो फेर्नुहोस्।
अब यहाँ भनाइ चाहिँ सुन्दै गर्नु। अब तपाईँहरूको एउटा मर्यादित हिसाबले तपाईँहरू पनि यहाँनिर उ गर्नुहोस्। अब त्यो हातपात गर्ने कुरा नगर्नुहोस्। जो हात गर्छ क्यामेरा अगाडि उही पर्छ, तपाईँहरूको हातपात गर्नु पाउनुहुन्न।
त्यो चाहिँ भुलेर पनि।
अब तपाईँहरूको पक्षको मान्छेसँग अन्तर्वार्तै लिनु बुझ्नै पर्छ भने हामी त्यो उहाँहरूसँग बुझौँला। अहिले तपाईँहरूसँग कुरा गर्दाखेरि उहाँहरू पनि एकछिन चुप लगाइदिएको उहाँहरू त्यो पनि भनिदिनु कि कसो हो सरहरू।
नपे भने नपे।
अब यहाँ अन्तर्वार्ता भइरहेछ, उहाँ फेरि पछाडि केचाङ केचाङ कराउनु भयो भने त्यो राम्रो हुँदैन। बरु उहाँहरूको के छ कसो छ उहाँहरू पछाडि उ गरोस् होइन, सबले बोल्ने मौका दिउँला।
सबैलाई बोल्ने मौका दिन्छौँ, जो जो आउनु भएको छ इच्छा छ भने।
अब यो समस्या जति भए पनि समाधानको पाटोहरू छ दाइ होइन। हामीले अब तपाईँहरूको मात्रै समस्या होइन, समाधान भइ नै हाल्छ, समाधान भइ नै
हामी त समस्या निकाल्ने होइन, समाधान निकाल्ने हो।
जब एकाअर्काको
हाल्छ।
चित्त बुझेर आउने यसो गर्ने बोल्ने, जसले रूपमा बोल्न
कुरा खुलेर छलफल गर्नु होइन, छलफल गर्नु पायो तर हातपात नगर्नु भन्ने
सबैभन्दा
आउनुभयो भन्नुभयो हामी
कुरा।
ठुलो कुरो अब तपाईँहरू श्रीमान श्रीमतीको कुरा हो।
सबैले म बोल्छु भनेर बोल्न पाइयो।
अब एक अर्कामा आरोप प्रत्यारोप लागेको हुनाहरू तपाईँहरू अब मिडियामा आएको कुरा मिडियामै ऊ हो भन्ने कुरो।
बिचमा बोल्नु भएन।
उहाँहरूलाई चाहिँ तपाईँहरू अहिले हजुरहरूलाई उहाँहरूको सकेर तपाईँहरूको आफ्नो कुराहरू राख्न पाउनुहुन्छ। अहिले उहाँहरूको कुरा हुँदा हजुरहरू चाहिँ नबोलिदिनु होला मेरो दिदीहरू चेली होइन। सँगै बस्दा पनि के हो र, सँगै बसेकै पनि हो, श्रीमान श्रीमती नै हो। अब के छ, बाबुहरू उतै छ, घरै छ?
वीर विक्रमको
नानीहरू, नानी छ,
हजुर।
वीर विक्रममा छ नि।
छोरी
ए छोरा चाहिँ उतै छ।
ल्याउनु पर्छ
दर्शकवृन्द, केही दिन अगाडि दुर्गा प्रसाद राईले आफ्नो श्रीमती हराएको र श्रीमतीलाई केही रुपियाँ पैसा हिनामिना गरेको भन्दै केही आरोपहरू लगाएर उहाँ मिडियामा आउनुभएको थियो। यति बेला उक्त उहाँले आरोप लगाइसकेपछि उहाँको श्रीमती सोममाया लिम्बू पनि आइसक्नु भएको छ र उहाँले पनि आफ्नो केही कुराहरू राख्नु भएको छ, श्रीमानलाई पनि केही आरोपहरू लगाउनु भएको छ। र यसरी आरोपहरू लगाइरहँदा आज दुवै पक्ष हुनुहुन्छ हामीमा, श्रीमान श्रीमती नै हामीमा आउनुभएको छ। वास्तवमा यो कसरी हुन गयो र उहाँहरू दुवैसँग हामी कुराकानी गर्नेछौँ। तपाईँले आफ्नो श्रीमती अरूसँग गएको पनि भन्नुभएको थियो नि त,
यो घटना। हजुर यो उसैले भनेको हो, म गइसकेको मान्छेले किन खोज्नु, किन खोजी तलासी गर्छस् भनेर भनेको हो।
गएको
यो
हो तपाईँ? अनि श्रीमानलाई त्यसो भन्नुभएको रहेछ,
होइन, मैले चाहिँ यसो भनेको थिएँ, उहाँले त पहिला हिँडेको होला, राम्रो केटा खोजेर हिँडेको होला भनेर भन्नुभयो। मैले सिधै भने हो, मैले रेला गरेर भनेको कस्तो जातसँग बिहा गरिस् भन्नु, मैले दमाईसँग भनेर भनेको थिएँ मैले।
उहाँले त रेला गरेर भन्नुभएको रहेछ, तपाईँले त
रेल होइन, यो गएको कति महिना है, 2076 साल फागुन 15 गते यसले के भनेर गएको थियो भने, म इलाम जान्छु, पैसा खोज्नु जान्छु, पैसाको लागि मैले कुरा गरेको छु, दिदी भेनासँग जानुपर्ने छ, म जान्छु भनेर त्यो 15 गतेको दिन बिहिबार परेको थियो, बिहिबार नहिँड्नु शुक्रबारतिर जानु भनेर भन्दाखेरि होइन जान्छु भन्नु, मलाई स्कुलतिर पठायो नानी टिफिन गर्नको लागि। नानी टिफिन गरेर आउँदाखेरि हिँडिसकेको रहेछ। अनि हिँडेपछि त्यसको भोलिपल्टसम्म बिहान फोन गर्यो, त्यहाँदेखि अब फोन नगर्नु मलाई, इलामतिर फोन लाग्दैन भनेर भन्यो। किन लाग्दैन इलाममा फोन लाग्छ नि भनेर भन्दाखेरि यति लागे पनि गरौँला भन्यो। त्यसो भनेपछि त्यो बिहिबार भनौँ 16 गतेको दिन त्यसो फोन नगर्नु भन्यो। त्यहाँदेखि गायब भएको भएको एकैतालमा असार 15-17 गते कल गरेको थियो, अनि उसैले गरेको थियो। अनि मेरो फोन हरायो, हराएकोले गर्दाखेरि अर्को सिमबाट मैले साथीको सिमबाट मैले कल गरेको, म पोखरामा छु भन्यो। पोखरा किन गएको भनेर भन्दा तिमी कहाँ जान्छु भनेर, कहाँ गएको गयो त भनेर भन्दा म पोखरा गएको भन्छ। के पोखरामा चाहिँ के गर्नु गएको भन्दा फ्याक्ट्रीमा काम गर्नु गएको भन्थ्यो है। कतिजना को को गएको भन्दा 6-7 जना छु भन्यो। अनि त्यहाँदेखि बन्द गऱ्यो, त्यहाँदेखि फेरि कन्ट्याक्ट बन्द गऱ्यो। असार साउन भदौमा फेरि एकपटक गऱ्यो। अनि त्यति बेला फेरि यसले ब्याङ्क के भन्यो भने म बेङ्गलोरमा छु भन्यो, बेङ्गलोरमा नम्बर हेर्छु नेपालको।
जस्तै कि
अनि त्यसो भनौँ एकपटक त्यति बेला कल गऱ्यो, फेरि बन्द गऱ्यो। बन्द गरेपछि फेरि हाम्रो ससुरा मर्नुभएछ है, मर्नुभएछ। अन्त म अहिले पोखरामा छु, बाउ उता दमकमा मर्नुभएछ, उसको क्रिया बारेर बसिराखेको छु भनौँ। अनि यति पत्याउँदैनस् भने मैले फोटो खिचेर पठाउँछु भनौँ। फोटो खिचेर पठाएको थिएँ होइन, परालमा बसेको रहेछ, यहाँदेखि उधौँ लुङ्गी बेरेर परालमा बसेको रहेछ। फोटो यसो हेर्दाखेरि त उसको मात्रै खास चाहिँ खिचेको होला, तर दिदीको पनि फोटो आयो क्या, त्यही हेरेँ। होइन दिदी बाउ दमकमा मऱ्यो, दिदी पनि उता पोखरामा क्रिया बार्नु आयो त भयो भनेर भन्दै, होइन म हिजो आएको हो फेरि भन्यो के।
भनेपछि ढाँट्नुभयो तपाईँलाई, उहाँले ढाँट्नुभयो।
हजुर
जस्तै कि उहाँ घर छोडेर जानुभयो, तपाईँलाई अब एउटा कुनै अनुमति बिना तपाईँ सल्लाह बिनै गयो होइन, तपाईँले चाहिँ उहाँले भन्नुभएको छ तपाईँले कुटपिट गर्नुहुन्थ्यो अरे, अपशब्द गाली गर्नुहुन्थ्यो अरे नि त।
यो त सबै गाउँ समाजले थाहा छ, कुटेर पिटेर गएको हो कि के भएर गएको, म कुन तरिकाले हिँडेको, कुन तरिकाले बसेँ, कसरी हिँड्थेँ, कसरी डुल्थेँ, सबै उनीहरूले थाहा छ। अहिले उसले त हो मलाई आरोप, मलाई कुटेर खेदाएकै भन्छ नै भन्छ।
तपाईँले अनि श्रीमानलाई सोधेर चाहिँ जानुपर्छ नि त, एउटा श्रीमती भएर आइसकेपछि तपाईँ नसोधी जाने?
हो यो सोधेको थिइनँ मैले, मलाई रिस उठेर त्योभन्दा अगाडि मलाई एक हप्ताभित्रमा मलाई कुटेर लोत बनाएको थियो, मलाई दबाई पनि गरेन। हेर्नु यत्रो चिरपट मैले अघि भनेन तपाईँलाई, यत्रो चिरपट भाँचिन्जेल मलाई हान्यो त्यो माथिल्लो घर त्यो दिदीकोमा। त्यसपछि म बामे सर्दै सर्दै जाँदाखेरि घरमा लगेर यत्रो डन्ठाले हान्यो। त्यसपछि मैले सोधिनँ, मैले यसो जाँदैछु उसो जाँदैछु पनि भनिनँ। उसले जहिले पैसा खोज्नु जा, पैसा खोज्नु जा मात्रै भन्ने मलाई, जतिखेर पनि मात्रै पैसा खोज्नु, काम पनि नगर्ने हेर्नु है। अनि अलिकति पैसा खोज्नु ढिलो गरेर आउँदाखेरि कसो भन्थ्यो, ओ रन्डी, ओइ भालुनी कहाँ हराइस यत्रो बेरसम्म, नानीहरू रुसेको भन्ने। ऊ चाहिँ नहिँड्ने, खालि मलाई मात्रै पैसा खोज्नु लाउने। अनि चेलीबेटीहरू घर बाहिर थियो, दिदीले पैसा पठाए माग्न, अनि यस्तो यस्तो गर्नुपर्छ, उता ऋण तिर्नुपर्छ भनेर भन्थ्यो। भान्जी आउँथ्यो, भान्जीलाई पनि खालि नराम्रो देख्थ्यो हेर्नु है, रन्डी राँडी के के भन्थ्यो। चेलीबेटी आउँथ्यो, चेलीबेटीलाई पनि खालि त्यसै भन्ने। र उहाँको कुरा सुन्नुहुन्छ सही हो कि मेरो कुरा सही हो होइन, तपाईँहरूले पनि बुझिदिनु होला, छिमेकीहरूसँग बुझ्नु सक्नुहुन्छ। र मैले के गरिनँ, थुक्पा पो बेचिनँ कि चाउमिन पो बेचिनँ कि मोमो पो बेचिनँ कि दाउरा पो बेचिनँ कि रक्सी पो बेचिनँ कि जाँड पो बेचिनँ कि कति थरी मैले गरेँ। तर अतिभन्दा चार नभएर नसकेर म हिँडेकै हो सर, सिधै म हिँडेको, नसकेर हिँडेको म
तपाईँले दुःख चाहिँ धेरै धेरै दिनुभएको हो कि हो त यहाँ
दुःख दिए दिए होइन, त्यो चाहिँ जे होस् गाउँको छिमेकीले थाहा छ।
उहाँले भन्नुभयो?
यस्तो अपराध नबोलोस् कहिले पनि। मेरो दिदी यहीँ छ, बहिनी पनि यहीँ छ, नानीहरू पनि छ है। त्यस्तो त्यो रन्डी र भालुनी त्यसो भन्यो भने उनीहरूले सुन्नेछ, हो
हो। छ त हो बहिनी।
अनि तपाईँले श्रीमानलाई चाहिँ
सुन्नेछन्। अनैतिक कुरा नगर, आफैले यस्तो गल्ती गरेर 4-4 वर्ष हरायो, कति मैले बोलाएँ है, फकाएर कति के भनेर जे जस्तै पनि ऋण भन्ने छँदैछ, तिमी यस्तो काम नगर, यसरी नहिँड, कहाँ गयौ, जहाँ गए तापनि आऊ भनेर तिमीले कतिसम्म फकाएँ होला, के भन्यो होला, तिमीले खोज्दाखेरि कति खर्च लाग्यो होला, यस्तै मिडिया लाउनु पर्ने जमानामा निकालिसक्थ्यो तिमीलाई, किन ब्याजत गर्नु भनेर इज्जत जान्छ, फलानाको चेली, फलानाको छोरी, फलानाको बुढी भन्छन्। त्यही कारणले मैले नलाउनु भनेर चाहिँ मैले अहिलेसम्म पर्खिराखेको छु। 76 सालदेखि अहिले कति भयो त, 4 वर्ष भयो नि त।
तपाईँले त
अनि पनि हिजो अस्ति कन्ट्याक्ट बल्ल बल्ल भयो। कसरी यसको कन्ट्याक्ट भयो भने यो मलेसिया बोल्दो रहेछ एउटा, को भने फेरि मेरो भाइलाई नचिनेको रहेछ, मेरै भाइ कान्छा, अनि उनीहरू बोल्दो रहेछन् है। अनि यो त भाउजू पो रहेछ त भनेर भन, उसको डाइरेक्ट नम्बर माग्न भने, अनि डाइरेक्ट नम्बर मागेर मलाई दियो। त्यहाँदेखि यसले कल गर्नु थाल्यो है। कल भन्दाखेरि म्यासेज गरेँ, सेभ गर्दा इमो चलाउँदो रहेछ। सेभ गरेपछि अनि उसले पुरा को रहेछ भनेर पुरा बोल्नु खोज्यो, पुरा भिडियो कलमा बोल्नु खोज्यो। म चाहिँ अँ त्यो कहिले गरिनँ, पछि पछिबाट चाहिँ बोल्नु थालेँ। बोल्नु थालेपछि चाहिँ आऊ भनेर मैले फकाएकै हो, भनेकै हो, आउनु जता गए पनि जे भए पनि कोहीसँग गए तापनि नानीहरू मलाई नसम्झे नानीहरू सम्झेर आउनु भनेर मैले भनेको, भनेको भनेर ल भन त। किन आयो न, किन कन्ट्याक्ट बन्द गऱ्यौ,
तपाईँले देवरलाई पनि चिन्नु भएन
देवरमा म देवरसँग बोलेको छुइनँ होइन, छ भन्छ थिएन भन्दा टिकटकमा हो, टिकटक अनिस राई हो।
कन्ट्याक्ट किन बन्द गऱ्यौ? अनिस राई
टिकटकमा उहाँले मलाई उयो पनि गर्नुहुन्थ्यो, म पनि गर्थेँ, टिकटकमा हामी थियौँ, तर डाइरेक्ट कल हामी छुइनँ देवरसँग थिएन।
भनेपछि तपाईँ चिनजान भएको थिएन।
थिएन।
तर देवर भनेर मैले चिनेँ होइन, ऊबाट टिकटकमा चाहिँ उमा मलेसियामा हुनुहुन्छ नि त, चिनेँ मैले। अनि त्यो टिकटकबाट चाहिँ हाम्रो थियो, बोल्थ्यौँ न, तर त्यो अब टिकटकको उयो चाहिँ गरेर गर्थ्यौँ भनौँ न। अब उहाँसँग चाहिँ हाम्रो मेरो बोलचाल छैन, बोल्दैनौँ हामी। त्यहाँबाट उहाँले त्यहाँबाट नम्बर मागेर चाहिँ त्यसरी टेक्निक खेलेर चाहिँ पुरा मलाई उयोमा कन्ट्याक्टमा ल्याउनु खोजेको रहेछ भनेर मैले पत्तो पाएँ
ल्याउन
तर तपाईँ भाग्नु
मैले।
खोजेको मैले।
भएछ नि त, छोरा नानीहरू छ, तपाईँलाई त टेक्निक गरेर हुन्छ कि मिडिया लाएर हुन्छ,
कसरी हुन्छ के आइडिया
अनि यहाँ सुन्नु न, अब
ल्याउनु त पर्यो नि त।
गरेर हो म खोजेको।
त्यस्तो नानी र नानीहरूको भविष्य हेर्नु भने बुढीले पनि त बुढीको पनि त भविष्य हेर्नु पऱ्यो नि त। त्यो मेरो अर्काको छोरीले चाहिँ रन्डी रनाडी भन्दै कुट्टा खेदाउन हुने, अनि उनीहरू उसको छोराछोरी चाहिँ मैले के स्याहारेर बस्नुपर्ने, मेरो चाहिँ ज्यानको माया लाग्दैन भन्नु त।
तिमीले टिकटक हेर्छौ भने त म जमाना 73 सालदेखिको छ टिकटक मैले राखेको। अन्त कसले चाहिँ रन्डी र भालुनी भन्यौ फेरि? अहिलेसम्म त मैले भनेको छुइनँ। त्यो भोइस मेसेज सुन्छौ?
भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरा छैन, भोइस मेसेजको कुरै छैन, भोइस मेसेजको कुरै छैन।
मैले कसरी बोलेको छु, तिमीले कसरी बोलेको छौ, कति मुख छारेर बोलेको छौ, सुनाइदिउँ अहिले यहीँ मिडियाको छेउमा? असत्य बोल्छौ तर सत्य बोल है फेरि,
तपाईँले श्रीमानलाई 7जनामा पुर्याउँछु भनेर पनि हिँड्नु भएको थियो अरे नि त नि
धर्म सम्झेर बोल। बोल्छ भने गल्ती गर्ने को हो?
मैले त्यस्तो भनेको छुइनँ।
आफ्नो श्रीमानलाई।
सातजनासँग पुऱ्याउँछु भने कहिले पनि भनेको थिइनँ। उहाँले पनि त भन्नुहुन्थ्यो नि, तँ हिँडेको भोलिपल्ट म बुढी ल्याउँछु भनेर भन्नुहुन्थ्यो। अनि मैले के, मैले ल 7जना पुऱ्याएको उसले रेकर्ड निकाल्नुहोस् न त, कुन कुनसँग बिहा गरेँ कसो गरेँ भनेर उहाँले रेकर्ड निकाल्नु सक्नुहुन्छ भने निकाल्नुहोस् न त, ल निकाल्नुहोस् न त।
तिम्रो त छ सत्य, अहिले देखाइदिन्छु, छ यहाँ सबै तानेको छु, राखेको छु। को कोसँग हिँडेको छ, को कोसँग बसेको, को कोसँग रहेछ।